तमघास बजार, गुल्मीको तमघास बजार, जिल्ला प्रशासन कार्यालय। हामी रेसुङ्गा जाँदैछौँ। हेलो नानी, कहाँ जाँदैछौ?
रेसुङ्गा।
हामी रेसुङ्गा मन्दिर दर्शन गर्न जाँदैछौँ। हो, लाली गुराँस फुलेर रात्दैछ। अब हामी यो पोखरीनिर आइपुग्यौँ।
यहाँ छ।
रेसुङ्गा यज्ञशाला प्रवेशद्वार। यो रेसुङ्गाको पोखरीमा आइसक्यौँ हामी। पोखरीको एक परिक्रमा लायौँ। अब हामी यसपछि रेसुङ्गा मन्दिर जान्छौँ।
दान पेटिकामा हालिदिन्छु। मलाई पनि दिनु न, चढाउनु त्यो मलाई अर्को दिनु।
ल, अब हामी रेसुङ्गा मन्दिरको लागि सिँढी चढ्न थाल्यौँ। यस्तो सिँढी रहेछ। अब हामी रेसुङ्गा मन्दिर दर्शनको लागि सिँढी चढ्दैछौँ। हामी रेसुङ्गा मन्दिर दर्शन गर्नको लागि यहाँ 940वटा सिँढी छन् अरे। लाली गुराँसको रुख। कस्तो भइरहेछ सिँढी चढ्दा? यहाँ कस्तो लाली गुराँस फुलेछ। अनि यहाँ आएर रेस्ट गर्ने, त्यहाँ एउटा दिदीले घाँस काट्दै हुनुहुन्छ। लाली गुराँस टिप्दै, लाली गुराँस टिपीमा हामीले यहाँ विश्राम गर्ने ठाउँ राम्रो रहेछ। नानी थाकेर आउँदैछिन्।
एकदम थाकेको छैन।
हो, थाकी छैनौ? नानी आराम गर्दैछिन्। लाली गुराँस, आहा। म यहाँ माथि आइपुगेँ। नानी आउँदै, नानीको फोटो सेसन चल्दैछ।
ए त्यस्तो त नहाल्नु न, जिस्केर।
लाली गुराँससँग इन्जोय गर्दैछिन् छोरीले। सिँढी हेर्नु न कस्तो दामी सिँढी। अब यहाँ हामी तलबाट हिँड्दै हिँड्दै यहाँसम्म आइपुग्यौँ। अब एकछिनमा मन्दिर पुग्छौँ। Hello, good morning from Resunga. जाम जाम, अब ढिला हुन्छ। यहाँनिर चाहिँ यतापट्टि राइट साइडमा मन्दिरभन्दा अलिकति मुनितिर रामजीले धनुष बाणले हानेर बनाउनु भएको कुण्ड छ अरे। त्यो कुण्डमा अहिलेसम्म पानी सुकेको छैन अरे। लाली गुराँसहरू कस्तो फुलेको रहेछ। यतातिर हामी त्यही कुण्डमा दर्शन गर्न जाँदैछौँ।
रामकुवा भन्दो रहेछ।
यहाँ कुवाको नामै रामकुवा रहेछ। यो कुण्डको दर्शन गरेर नि माथि मन्दिर जाने हो। जय भगवान, रक्षा गर्नुहोस् भगवान श्री रामले बाण हानी पानी निकालेको ठाउँ रामकुवा भन्दो रहेछ। अहिलेसम्म यहाँ पानी सुकेकै छैन अरे यो रामकुवामा। यहाँ दर्शन गर्छौँ हामीले। अहिले राम रक्षा गर्नुहोस् रे भगवान, रामकुवा रक्षा गर्नुहोस्। हर महादेव। यहाँबाट छिटो दर्शन गरेर पौवा होटेलमा गएर खाजासाजा खाएर नि हामी फर्किसक्नु पर्नेछ। त्यसैले हामी छिटो फास्ट फास्ट गरेर जाँदैछौँ। अब हामी चाहिँ यो रामकुवाबाट नजिकै मन्दिर पनि छन् अरे, अब हामी आइपुग्न आँट्यौँ। हाम्रो मम्मी चाहिँ यत्रो सिँढी चढेर हिँड्न सक्नु भएन, खुट्टा दुख्छ, त्यही भएर हामी मात्रै आयौँ। रेसुङ्गा मन्दिरको कोखैमा दामी लालीगुराँस फुलेको रहेछ, कति राम्रो। र मन्दिरको गेटमा प्रवेश गऱ्यौँ हामी। ए बन्दै रहेछन् है मन्दिर त। चप्पल लाउँछु। अहिले मन्दिर बन्दै गरेको अवस्था रहेछ। रेसुङ्गा मन्दिर त अहिले यस्तो ढुङ्गा राखेर राम्रो बनाउनु हुँदै रहेछ मन्दिर। यता हेर, फोटो खिचिदिन्छु। उता जाऊ अल्प र
मधेसी भन्छ त्यो त होइन, यो मधेसी हुनुभयो
हामी जुत्ता होइन, जुत्ता खोलेर मन्दिर
होइन, खास त हो, एकदम राम्रो राम्रो हो। तर यो त
दर्शन गर्ने यहाँबाट।
हजुर आउनुहुन्छ, म दर्शन गर्नु।
ए ल, हामी बिरबासदेखि हो हुन त, तर
कहाँदेखि आउनु? यहीँ बिरुवा हो? ए ल हुन्छ। अरे राम यो सीताराम मन्दिरतिर आउनुहुन्छ तमासा आउनु?
हजुर
सीताराम मन्दिर हो त्यहाँनिर तमासातिर आउनु।
यता तमघासतिरबाट।
ए शान्ति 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 विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्ति संसारमा शान्ति तदैव लग्नं शैलं तदैव ताराबलं चन्द्रबलं होइन नि स्वस्ति सिद्ध शक्ति प्राप्ति धेरै पढ्ने ठुलो मान्छे बन्नु सक्छ। भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि स्वाहा नमस्ते जयतम दुर्गा माताको सर्जा है। सरस्वती माता कृपा है, भगवान्ले सधैँ साथ दिनु है। कल्याण होस् है, आशीर्वाद। मम्मी सानोमा आएर तल फर्किनु, नानी सानो आउनु पाइयो,
अहिले गाडीमा आउन पाइन् नानी।
गाडी आउनु पाइयो। चराचरस्य सर्वमङ्गलमङ्गले श्री सर्वार्थसाधि कृष्ण शरणे त्र्यम्बके गौरी नारायणी सिद्ध कृपालाई है। नयाँ वर्ष हार्दिक आउँदै गरेको नयाँ वर्ष हार्दिक शुभकामनाहरूलाई सुसाथ कामना है।
यहाँ मन्दिरको विशेषता भगवान खास के हुनुहुन्छ अरे?
ऋष्य सिंह तपस्थल हो, तपस्थल ऋष्य सिंह तपस्थल हो।
ऋषेश्वर भगवानले तपस्या गरेको ठाउँ। हजुर
ऋष्य भनेको ऋषि, सिंहेश्वर भनेको सिंह पलाएको ऋषिले धेरै वर्ष हजारौँ वर्ष तप गर्नुभएको है।
हजुर हजुर।
ज्ञानी धेरै पढ्नु है, ठुलो मान्छे बन्नु। सिँढीबाट चढेर जानुपर्छ हजुर, थोरै छ।
अब हामी यहाँ राधाकृष्ण मन्दिर दर्शन गर्दैछौँ। जी
कसको पैसा चढाइदिउँ।
रेसुङ्गा मन्दिरको भ्यू यस्तो छ। ऊ त्यहाँनिर उभिए त फोटो खिचिदिन्छु यहाँनिर। ओभरअल रेसुङ्गा मन्दिरको भ्यू यस्तो छ। रेसुङ्गा मन्दिर यहाँ काम हुँदैछ। रेसुङ्गा मन्दिर भनेको मेन मन्दिर चाहिँ यिनै हुन् रेसुङ्गाको। अहिले यहाँ बन्दै रहेछ, ढुङ्गाहरू बिछाउने के के काम हुँदैछ। यसरी हामी अब
टाढो पुग्न पर्छ त्यो अर्को मन्दिर जान, अर्को मन्दिर जान कहाँ पुग्न पर्छ?
खोइ अब हामी बालासिद्ध मन्दिर, शिवजीको मन्दिर जाँदैछौँ। यहाँ माथि शिवजीको मन्दिर र भ्यू टावर पनि छ अरे। अब भ्यू टावर त गइन्छ कि गइँदैन, शिवजीको दर्शन गर्न छुटाउन त भएन यहाँनिर आइसकेपछि। ओम नमः शिवाय, ओम नमः शिवाय, जय भोले बाबा, जय सिद्ध बाबा, जय पशुपतिनाथ, हर हर महादेव। ओम जय भोले बाबा, जय सिद्ध बाबा, जय पशुपतिनाथ, हर हर महादेव, हर हर महादेव। यहाँ शिवजी मन्दिरको नजिकै भ्यू टावर पनि रहेछन्। अब हामी भ्यू टावर जाँदैछौँ। टिकट लाग्ने रहेछ साथीहरू, लियौँ र जाँदैछौँ। तपोभूमि स्थल, दुर्गा मन्दिर, टिमुरे दह, सुन्दर नगरी यिनीहरू देखिन्छ अरे यहाँनिरको भ्यू टावरबाट रहेछ। यहाँनिरबाट पुरै यसरी मोबाइलै खस्ला जस्तो डर लाग्यो मलाई त। भ्यू टावरबाट नानीले तमघास बजार हेर्दैछिन्। भिडियो बनाइदिन्छु, घुम नि त एक राउन्ड सर। भ्यू टावरमा नानी यसरी सर घुम्दैछिन् है, एक राउन्ड लाउने अनि जाने। यो हो भ्यू टावर, रेसुङ्गाको भ्यू टावर। भ्यू टावरबाट झर्दैछौँ। अब हामी फर्केको रेसुङ्गाको भ्यू टावरबाट पनि भ्यू टावरसम्म झऱ्यौँ। पहिला सुरु त्यो मन्दिरमा रेसुङ्गा श्रृङ्गेश के भन्छ ऋषेश्वर मन्दिरको दर्शन गऱ्यौँ अनि शिवजीको दर्शन गऱ्यौँ। भ्यू टावरमा घुमेर अब हामी फर्किँदैछौँ। मम्मी अब एक्लै पौवा होटेलमा बसिराख्नु भएको छ बिचरा, हिँड्न खुट्टा दुखेर। हामी अब जाँदैछौँ।
ल न। म चाहिँ यत्रो ठुलो बोतलमा चल्दैछु।
यहाँ पानी ठुलो बोतलमा राम्रो।
25 रुपियाँमा यत्रो ठुलो।
हामी होटेल पौवामा आयौँ रेसुङ्गा मन्दिरको दर्शन गरेर। पुन्टे बाबु हिरो, पौवा होटेल रिसोर्ट। मम्मी यहाँ बस्नुभयो रहेछ। भन्नु भाउ फ्राई। ओ भाइ एउटा लस्सी बनाइदिनु त। हजुर। हाई। नानीको लस्सी आयो। भ्यू पौवा होटेलबाट देखिने भ्यू यस्तो छ, दामी रहेछ यहाँनिर। हाम्रो खाजा आइसक्यो अरे त्यहाँ, त्यही भएर बोलाउन आउनुभएको छ। अब हामी खाजा खान्छौँ। हतार हतार भयो हाम्रो बस छुट्छ भनेर। खानु कस्तो छ ल पौवा होटेलको चिल्ली मोमो
खानु हजुर।
कस्तो छ? मिल्क टी खान्छु मैले। फास्ट सर्भिस रहेछ है साथीहरू। यहाँ रेसुङ्गा दर्शन गर्न आउनुभयो भने यहाँ आएर खाना आउनु होला, एकदम राम्रो फास्ट सर्भिस छ। मिठो मिल्क टी आएको छ। यो रेसुङ्गा पार्क मन्दिरभन्दा अलि तल बिचमा छ। हामी चाहिँ ढिला भएर भित्र छिरेनौँ, जानु गएर बस्दै गर्नु आउँछ होइन। यहाँबाट भित्र पार्क छ अरे, हामीलाई चाहिँ ढिला भयो कि अब गाडी छुट्छ फेरि। 3 बजे भनेको हामीले रोकाएर राखेको छौँ। पार्क कस्तो छ म तपाईँलाई अलिकति देखाउँछु है। पार्क यहाँभित्र कस्तो छ, ए यस्तो रहेछ यहाँको पार्क। कति एरियामा माथि नैसम्म छ यहाँ पार्क।
परसम्म छ।
फेरि आउँछौँ, गाडी छुट्न लाग्यो, त्यही भएर यहाँ पार्कबाट हामी अब झऱ्यौँ। गुल्मीको डाँडाको भ्यू कस्तो राम्रो। म चाहिँ यो बाटो हेर्दै हेर्दै हिँड्छु भनेर म आज यताको बाटो यसरी यसरी जाँदैछु। मलाई त खै किन हो किन हो यतै नै धेरै रमाइलो लाग्छ, यही बाटो रमाइलो लाग्छ मलाई त। उताको त्यो पिच के भन्छ मोटर बाटो भन्दा यो बाटो कोही हिँड्दैन नि, तर मलाई चाहिँ यही बाटो पुरानो बाटो हिँड्न मन लाग्यो, त्यही बाटो जाँदैछु। रुमपोखराको स्कुलबाट यतापट्टिको सानो गोरेटो बाटो हिँड्दैछु।